एक वर्षभित्रमा चाहिँ रामेछाप जिल्लाले शिक्षा क्षेत्रमा राम्रो फड्को मारो भन्ने सन्देश दिन सक्ने हिसाबले हामी तयार भएर यहाँबाट निस्किन्छौँ भन्ने अपेक्षा छ।
हाम्रो शिक्षक साथीहरूको बिचमा अन्तर्द्वन्द्व।
8 बजे कार्यक्रम छ भने 12 बजेसम्म पनि मान्छे आउँदैन, तर आज 7 बजे मैले देखिरहेको छु, 7 बजे यो कम्पाउन्ड भरिसकेको थियो।
अध्ययन गर्ने पाठ्यक्रम पाठ्यवस्तुको लागि शिक्षक मात्रै जिम्मेवारी भएर यो सम्भव छ र?
प्रावि स्तर खच्किएको हुनाले नै मावि स्तर खच्किएको हो कि भन्ने।
प्राविमा जग नबसिएको भने माथि एसएलसीमा सुधार मात्रै खोजेर कुही कुही गरिन्छ।
विद्यार्थीहरू कक्षा कोठामा धेरै खाले उपस्थिति हुन्छन्, कोही तीक्ष्ण बुद्धिका हुन्छन्, कोही मध्यम बुद्धिका र कोही कमजोर हुन्छन्।
अनि एक दिन दुई दिन विद्यार्थीहरू आउने, अनि भोलिपल्ट पर्सिपल्टदेखि सर मेरो त भाइ हेर्नु छ, सर मेरो त बाख्रा हेर्नु छ, हाफ टाइममा बिदा माग्ने, के गर्ने के गर्ने जाने।
मैले सजिलो उपाय भने हिजो त्यो बच्चाले कति जानेको थियो, आज त्यसले कति जान्यो, भोलि कति जान्दछ भनेर रेकर्ड राख्ने डिजाइन बनाइदियो भने त्यो केटाकेटीले पनि गर्छ।
69 सालमा भएको प्रतिशतलाई दोहोरो अङ्कले अभिवृद्धि गर्ने।
मलाई चाहिँ यो कार्यक्रम धेरै राम्रो लाग्यो।
अहिलेदेखि गर्छु भनेर मैले आँट गरिसकेँ।
बारम्बार यस्ता कार्यक्रमहरू भइरहने हो भने ऊर्जा चाहिँ कम्तीमा आउने रहेछ भन्ने कुरो महसुस भयो।
जिम्मेवारी बोधका साथ म अघि बढ्छु र मैले ती कलिला बालबालिकाका भविष्यलाई उज्जवल बनाउनु पर्ने।
जोड्यो भने जहाँ पनि मिल्ने रहेछ क्या, नडराइकन टिचिङ गर्दा हुने रहेछ र बढी स्टुडेन्टलाई चाहिँ छोडिदिँदा हुने रहेछ।
दुईजना सर मात्र हुनुहुन्छ।
शैक्षिक सामग्रीको निर्माण प्रयोग विधिहरूको बारेमा चाहिँ अब हामीले तालिम पनि नगरे होइन गरेका हौँ र व्यवहारमा अहिलेसम्म सही रूपमा उतार्न सकिएको छैन। 32 कि 22? 32 हो।
केही जति नगर्ने खालको एउटा चाहिँ परिपाटी छ, त्यसले गर्दा पनि अलिकति शिक्षामा अलिकति काम अराउन लगाउन अलि असजिलो पनि भइरहेछ।
कुन आएन? कापी भरे, यो कापी भरे, कापी भरे।
सफा पहिरनमा फुलेकी महान विद्याहरू के तिमी आफै सक्छौँ भन्ने कार्यक्रम पछि चाहिँ हामीले प्रत्येक कोठाका नामहरू लेख्यौँ। महिला शौचालय, पुरुष शौचालय, शिक्षकको महिला शिक्षक, विद्यार्थी, छात्र छात्रा आदिको बारेमा त्यो अङ्कित गर्ने काम गऱ्यौँ। साइनबोर्डहरू राम्रोसँग लेख्यौँ, त्यसको पनि आवश्यकता पर्दो रहेछ भन्ने कुरो पहिचान गऱ्यौँ। कार्यतालिका बनाएर राखेका छौँ। शिक्षक निर्देशिकाहरू चाहिँ टोटल 1-5 ल्याएर राखेका छौँ। प्रत्येक शिक्षकलाई यस्तो एउटा डायरी दिएका छौँ हामीले।
ल के भयो पढ त अब?
भट्याएर पढाउँदा बच्चाहरूको अब उनीहरूले सिकेनन्, अब देखेर जान्नु र भनेर जानु फरक हुने हुनाले अब रियल देखाएपछि बच्चाहरू आफै सिक्दछन्। पहिला चाहिँ नराखी नै पढाइन्थ्यो, अब चाहिँ राखेर पढाउँदा बच्चाहरू यहाँ क्लासमा बस्दा नि आँखा त्यहाँ पुग्छ, अनि उनीहरू आफै आफै पनि पढ्छन्। यो भनेको यो हो भन्छन्, एउटाले होइन यो हो भन्छन्, त्यो हिसाबले राखेको हो।
च्यातिन्छ पनि होला नि त?
च्यात्दैन, पहिला पहिला चाहिँ च्यात्थ्यो, अब यो तिमीहरूको हो, तिमीहरूले पढ्ने भने चाहिँ अब छुँदैन। अनि नयाँ तरिकाबाट लाँदाखेरि बच्चाहरूले पक्कै सिक्छन् पनि भनेर अनि आफैमा नै चेन्ज हुँदै गएका छौँ हामी।
ल अब उत्तमको पालो भने के हो? आकाशले समाएको अक्षर।
खेल विधि अनेक विधिबाट मात्रै दिनुपर्ने, कसैलाई मानसिक चाहिँ टर्चर नदिकन एकदम स्वतःस्फूर्त पढाउनु पर्ने कुराले गर्दा कति विद्यार्थीहरू चाहिँ एक्स्ट्रा ट्यालेन्ट भएको देख्यौँ हामीले। यो प्रविधिले गर्दा हामी अघि बढिरहेका छौँ र बढिरहनेछौँ भन्ने हाम्रो चाहिँ प्रतिज्ञा सबै साथीहरूले गर्नु।
शैक्षिक सामग्रीको माध्यमबाट बच्चाहरूलाई पढाउँदा अलि सहज हुन्छ, उनीहरू पनि अलिक चासो गरेर पढ्छन्, सिक्न चासो गर्छन् र शिक्षकलाई पनि सजिलो, विद्यार्थीले पनि छिटो सिक्ने र सिकाइ टाइममा चाहिँ हासिल गर्न सकिने रहेछ भनेर चाहिँ हामी अब शैक्षिक सामग्रीको माध्यमबाट चाहिँ पढाउनु। शिक्षकले चाहे पनि जे पनि गर्न सक्छन् र पहिलेको तुलनामा अहिले सुधार हुँदै गएको छ, खुसी लागेको छ।
गर्नुपर्ने कुराहरू छुटेका कुराहरू यथार्थ रूपमा बुझ्यौँ।
जसले प्रयोग गरेका थिए त्यो कुराहरू देख्यौँ र तिनीहरूसँग चाहिँ नयाँ कुरा सिक्ने मौका पायौँ र जुन कुराहरू चाहिँ कमजोरीहरू थिए ती कमजोरीहरूलाई सुधार्नको लागि चाहिँ हामीले यो यो काम गर्नुपर्ने रहेछ, यो ठाउँमा चाहिँ हामी पछि रहेछौँ भन्ने कुराको महसुस गऱ्यौँ र त्यो महसुसलाई चाहिँ हामी अहिले प्रयोग गर्दैछौँ। आफूले जो सकेको स्तरमा हामीले त्यसलाई चाहिँ हुनेसम्म एकदम एकाग्र रूपमा लगेका छौँ। अहिले गुणस्तरको कुराको लागि हामीले चाहिँ नर्सरी र कक्षा 1मा चाहिँ इङ्ग्लिस मिडियमबाट चाहिँ पढाइ सुरु गरेका छौँ र त्यसको आधारमा अहिले कति बोर्डिङको ड्रेसका विद्यार्थीहरू पनि उहाँहरू पनि यहाँ पढाइ ठडी खोलामा सुध्यो, राम्रो भयो, अब यहाँ बोर्डिङमा पढ्नु र यहाँ एउटै हो भन्ने कुरो बुझेर विद्यार्थीहरू भर्ना हुँदैछन्। सबैतिरबाट अनुभव लियौँ नि हामीले सर, राम्रो गर्नेहरूबाट अनुभव लियौँ होइन। त्यसले गर्दाखेरि हामीलाई माथि पढ्न नयाँ तरिकाले जान सजिलो भयो क्या हामीलाई। यहाँ एउटा चाहिँ चिल्लो खालको चाहिँ माथि एउटा हामी शिशु कक्षाको क्लास तयार गर्दैछौँ। त्यहाँ चाहिँ पुरै वरिपरि नै ब्ल्याकबोर्डै ब्ल्याकबोर्ड जस्तो बनाएर सबै चित्रहरू अक्षरहरू नै त्यहीँ अङ्कित, किताबै नचाहिने बनाउन खोजिरहेको छ सर। एकदम जरुर हो, शिक्षक लागेपछि हुँदो रहेछ।
कोही सरहरू आउनु भएको छैन?
छुट्टीमा जानुभएको आउनुभएको छैन। विद्यार्थीहरू थोरै थिए अनि म्याथ पनि पढाइ भएन एक वर्षसम्म।
त्यत्तिकैमा दिएको 8 क्लासको इक्जाम चाहिँ, तर पास चाहिँ भयो।
हामीलाई त रुटिन हो, रुटिन जे छ त्यो अनुसार हिँड्ने हो, रुटिन अनुसार हामी पढाउनु पर्छ। रुटिनमा चाहिँ हामीले बदमासी गर्दैनौँ। पहिले के पढ्दै थियौँ हामी? शरणार्थी, होइन त? रिफ्युज।
कहिलेकाहीँ त टिचर आउनुहुन्न, अनि कुनै बेला आए पनि फेरि कहिले पढाउनुहुन्न।
बिहान बेलुका एक्स्ट्रा काम गरेको छैन, हामी 10-4 यहाँ आएका छौँ, त्यति नै हो।
1, 2, 3 राखेर म्याथ पढाउँदैछ। समस्या धेरै छन् सर। यो एउटा माझी गाउँको स्कुल भएको हुनाले यो विद्यार्थीहरू अलि तल्लो निम्न स्तरका विद्यार्थीहरू छन्।
ए म छँदै थिइनँ कि आउनु, म उता थिएँ, आज मात्रै आएको।
प्रेरणादायी कार्यक्रम भएको मलाई लाग्यो र धेरै कुराहरू यस कार्यक्रम मार्फत शिक्षकहरूलाई पृष्ठपोषणको रूपमा भएको मैले पाएँ। किन भयो भने अनुपस्थित रहेको बेलामा निमित्त प्र हो भन्ने नभएर प्रको कुर्ची खाली भएको अवस्था देखियो। त्यतिखेर चाहिँ साह्रै दिक्क लाग्दो पनि भयो, दुःख लाग्दो जस्तो पनि भयो र मोबाइल कक्षामा बजिरहँदा अनुशासन नभएको जस्तो, कोठामा तौली झरिरहेको देख्दा कोठा नसजाइरहेको अवस्था जस्तो देख्दा त्यसलाई चाहिँ अलिकति तालिम एकातिर कुरा अर्कातिर जस्तो भएको अलिक खिन्नता प्रकट भयो। त्यस कुरालाई पनि तत्कालै आएपछि मैले कक्षा शिक्षणकै रूपमा अगाडि बढाउने प्रेरणा मिल्यो र विद्यालयको भौतिक संरचनामा सरसफाइमा बढी ध्यान दिनुपर्ने भन्ने कुरालाई पनि मध्यनजर राखी त्यसलाई अगाडि बढ्ने प्रयत्न गरियो।
त्यतिखेर हाम्रो पढाइमा अलिक कमजोरी नै भएको थियो, म्याथको पढाइ भएको छैन भन्ने कुरा विद्यार्थीहरूबाट गुनासो आएको थियो। अहिले म्याथको पढाइ कन्टिन्यू भएको छ, अरू सब्जेक्टको पनि सबै कन्टिन्यू पढाइ भइराखेको छ। सबै टिचरहरू क्लासमा लेसन प्लानसहित जानुभएको छ। सरले पढाइको लागि लेसन प्लान बनाउनेदेखि लिएर क्लास अब्जर्भ गर्नेदेखि लिएर सबै कुरा सरले अहिले धेरै आफूमा परिवर्तन गर्नुभएको छ।
हेड सरहरू विद्यालयलाई आफ्नो घरभन्दा पनि बढी माया गर्नुपर्दो रहेछ र शिक्षक साथीहरूलाई कसरी मिलाएर र समन्वयको साथ अगाडि बढ्नु पर्दो रहेछ भन्ने खालको कुरा पनि मैले त्यसबाट सिक्ने मौका पाएँ। र तथापि मैले यो विद्यालयलाई आफ्नो विद्यालयको रूपमा हेरेका थिएँ तापनि मैले गर्न धेरै बाँकी रहेछ भन्ने मलाई महसुस भएको छ।
पढाइहरूदेखि लिएर अलिक चेन्ज भयो जस्तो लाग्छ। अब पहिला चाहिँ अलि एसएलसीमा चाहिँ अलिक पास हुन चाहिँ अलिक कम हुन्थ्यो, अब अहिले हाम्रो ब्याचमा चाहिँ अलिक बढी पास हुन्छन् कि जस्तो मलाई अनुभव भएको छ। अनि अहिले मेरा साथीहरू पनि अलिक बढी मिहिनेत गरिरहनु भएको छ, हाम्रो टिचरहरू पनि अलिक बढी मिहिनेत गरिरहनु भएको छ।
यो विद्यालयलाई पनि मन्थली उमाविको छेउमा नागकन्या मावि पनि छ है, त्यहाँ पनि जाउँ, एउटा सीमान्तकृत जाति माझी समुदाय बसेको विद्यालय, त्यहाँ पनि केही उन्नति भएको छ है, त्यहाँका अभिभावकहरू पनि सक्रिय छन् है, त्यहाँको विद्यालय व्यवस्थापन समिति आफै सक्रिय छ भन्ने देखाउँदै यो विद्यालयको उन्नतिको लागि सबैको नमुना योग्य बनाउनु पर्दो रहेछ भन्ने लागेको छ र म त्यस कार्यमा तदारुकताका साथ अगाडि लाग्दछु।
स्टुडेन्ट्सलाई कसरी एक्टिभ गर्नुपर्छ भन्ने त्यो मोटिभेसन हामीहरूमा पनि बढेको र स्टुडेन्ट्स पनि जागरुक भएको देखिन्छ अलिकता लास्ट इयरभन्दा। र अहिले हामीमा पनि के भयो भने अलि जिम्मेवारीको बोध गर्न चाहने इच्छा र जागरिलो भएकोले स्टुडेन्ट्सहरू पनि ह्याप्पी नै भएको छ यो च्याप्टर पढाउँदाखेरि सर।
पहिला नै राम्रो थियो, पहिलाको भन्दा अहिले झन् राम्रो छ।
विद्यालय सुधार गरिएन र विद्यालयमा हामीले विभिन्न किसिमका शैक्षिक अवस्थादेखि लिएर भौतिक हरेक कुरा चाहिँ अगाडि हामी बढेर गएनौँ भने कुनै दिन सामुदायिक विद्यालयहरू ठप्प रहन्छन्, हामी शिक्षकहरूको काम रहँदैन। त्यस दिन विद्यालयबाट बेजेतीको रूपमा शिक्षकहरू बाहिर निक्लेर हिँड्नुपर्ने अवस्था आउँछ। समुदायले हामीलाई लखेट्छन्। समन्वय गरेर अगाडि बढ्ने काम शिक्षकले नै सक्छ। त्यो समुदायको अगुवा पनि हो, त्यो शिक्षक मात्र नभएर समाजको अगुवा हो, त्यसले गर्न सक्छ भन्ने मलाई पुरा विश्वास लाग्छ, सकिन्छ।
त्यो दिन मैले अत्यन्त अविस्मरणीय दिनको रूपमा लिएको छु। हाम्रो विद्यानाथ कोइराला सर, उहाँको प्रस्तुतिले साह्रै प्रभावित भएँ म। शिक्षकले चाहे गर्न सक्दा रहेछन् भन्ने खालको कुरा, जहाँ जे जस्तो अवस्था छ त्यही अवस्थाबाट उठेर केही गर्न सकिन्छ, आफ्नो ठाउँमा गर्न सकिन्छ भन्ने खालको एउटा उदाहरण प्रस्तुत गरेर जानुभएको। मलाई सबभन्दा गत लागेको उदाहरण कुन भने माझीका भुराहरूलाई पढाउन सकिँदो रहेछ, उनीहरू त्यति सक्षम हुँदो रहेछन्, अलिक डल हुँदो रहेछन् भनेर त्यहाँ कुरा आयो। आउँदाखेरि मलाई उहाँले त्यो म सुनिरहेको थिएँ, अनि के गरी चित्त बुझाउने कुरा गरिदिनु भयो भने त माझीको भुराले जानेको के हो त, त्यो उसले जानेकोबाट हामी सुरु गरौँ है, त्यहीँबाट सुरु गऱ्यौँ भने चाहिएको ज्ञान अथवा सिप उसलाई प्रदान गर्न सकिन्छ भन्ने खालको कुरा उहाँले जुन दिनुभयो त्यो चाहिँ साह्रै गत लाग्यो। अब उनीहरूले डुङ्गा खियाउन जानेको छ, डुङ्गा पानीमा तैरिन्छ, पानीमा कसरी तैरिन्छ भन्ने खालको कुरा विज्ञान सम्मत कुरालाई डुङ्गाको उदाहरण दिएर गरेको जुन एउटा उदाहरण थियो त्यो उदाहरण चाहिँ मलाई साह्रै राम्रो लाग्यो।
मानौ अब ए लाई बीसँग रिलेसन गराउने हो, सम्बन्ध गराउने हो भने y equal to 2x हो सर। हामीले शैक्षिक सामग्री काहीँ किनेर ल्याउनु पर्दैन, हामी वरिपरिकै वातावरणबाट यदि मिहिनेत गरियो, टाइम दिन सकियो भने उपलब्ध गर्न सक्छौँ र विद्यार्थीमा त्यो कुरा स्थानान्तरण गर्न सक्छौँ भनेर हामी पनि त्यो कुरालाई हृदयङ्गम गरी अब अहिले चाहिँ त्यो अनुसारले सकेसम्म प्रयास गरिराखेका छौँ।
त्यो कार्यक्रमपछि एकचोटि स्टाफहरूसँग बसेँ, कार्यक्रम असाध्यै राम्रो रहेछ, हामी पनि केही गर्न सक्छौँ कि, हाम्रो ठाउँबाट केही गर्न सक्छौँ कि भनेर हामीले सोच्नुपर्ने आवश्यकता रहेछ है साथी भनिसकेपछि कक्षामा जाँदाखेरि केही लिएर जानुपर्छ भन्ने खालको वातावरण सिर्जना गर्न साथीहरूलाई चाहिँ अभिप्रेरित गऱ्यौँ। हामीलाई 2 दिनको how to manage the classroom भन्ने एउटा ट्रेनिङ उपलब्ध गराउनु भयो। त्यो ट्रेनिङले हामीलाई घचघच्याइरहेको छ।
हाम्रो चाहिँ विषयवस्तुहरू छ हैन, यो विषयवस्तुहरूमा हाम्रो उपभोग भनेको चाहिँ के हो रे?
कुनै पनि वस्तुको गुण नष्ट गरी मानिसले त्यस वस्तुको मानिसले सन्तुष्टि पाउनुलाई उपभोग।
Thank you एकदम।
शिक्षकले चाहेमा गर्न नसक्ने भन्ने, सामुदायिक विद्यालयको सुधार गर्न नसक्ने भन्ने कुरै छैन। किनभने उसले एउटै मात्रै कुरा के गर्नु पर्यो भने म राज्यको जिम्मेवार एउटा सेवा प्रदायक व्यक्ति, यो कुरा उसले भन्नुपर्छ। म पेसामा होइन, म शिक्षण पेसामा होइन, म शिक्षण सेवामा छु भन्नु। जबसम्म सेवाको भाव जागृत हुँदैन है तबसम्म सुधार हुँदैन।
यो 5मा झार्ने निर्णय भइसकेको थियो। यहाँ सबै अभिभावकहरू भेला बसेर एक्लै मैले विरोध गरेँ। विरोध गरिसकेपछि अब काम पनि गर्नुपर्ने परिस्थिति आयो। म त्यतिखेर बाहिरकोमा टिचिङ गर्थेँ र त्यो मैले जिम्मा लिएँ।
र म तुरुन्तै बिदा लिएर म काठमाडौँ गएँ। अब यहाँ त सम्भव थिएन। त्यसपछि मैले काठमाडौँमा दाजुभाइसँग अनुरोध गरेँ।
बच्चाहरूले सुरुमा अब भर्खरै आएको हुन्छ त नर्सरीमा, बानी गराउनको लागि बच्चाहरू भुलेस् भनेर चाहिँ यो गराएको। अब यहाँ कतिवटा बच्चा छ, अब तिमीहरू जस्तै कतिवटा बच्चा छ भनेर अब देखायो भनेदेखि बच्चाहरूले त एकजना छ त भन्छ नै। अनि त्यो यहाँ एकजना भएपछि यो अङ्क एक हो भन्ने कुरो चाहिँ बच्चाहरूले थाहा पाउँछ। गीत भन्ने, नचाउने, अब बच्चाहरू अनुसार अब खेलाउने त्यस्तै। अनि उनीहरूले चाहे अनुसार उनीहरूले खोजेको अनुसार अब के गर्न चाहन्छन् त्यही गर्ने हो। दैनिक क्रियाकलाप अब कुन समयमा कति समयसम्म बच्चाहरूलाई त्यो गराउन सकिन्छ भन्ने कुरो चाहिँ थाहा हुन्छ। अब सुरुमा यतिको थिएन होइन, अब त्यतिकै गुन्द्री ओछ्याएर बस्नु पर्थ्यो, यस्तो भुइँ मात्र थियो सुरु सुरुमा। अब पछि पछि बिस्तारै बिस्तारै उ भइरहेछ।
पैसाले मात्रै पनि सबै थोक हुँदो रहेनछ होइन। अब पैसा भन्नुहुन्छ भने यो विद्यालयमा सुक्खा पैसा पनि छैन। अहिले पनि जुन यो टिचर हाम्रो 5-6 जना चाहिँ 4-5 जना हामीले टिचर राखेका छौँ, त्यो टिचरलाई दिने पैसा एक पैसा कहीँबाट आउँदैन। त्यहाँ भाँडाकुँडा छ, त्यो भाँडामा दिन्छौँ हामी कुनै पनि कार्यहरूमा, चम्चाको एक सुका प्लेटको उ गरेर त्यसै अनि यो के अरे साउन्ड बक्सहरू छ, त्यसको 500 रुपियाँ, जेनेरेटर छ हामी 500 रुपियाँ भाडा। दाजुभाइसँग चन्दै मागेर हातै थापेर तलब खुवाइरहेको छ।
साजनको घर। तिमीहरूको घर कहाँ पर्छ? तिमीहरूको घर कहाँ?
जति एकैपल्ट भने जस्तो अभिभावक बोलाए आएन भनेर अब त्यसलाई चाहिँ वास्तै गर्दैन भने कहिले आउँदैन। आएन त आएन, फेरि किन आएन बुझ्नु पऱ्यो, फेरि बोलाउनु पऱ्यो, किन आएन सोध्नु पऱ्यो। अब विद्यार्थी नआउने हुन्छ किन आएन उसलाई पनि सोध्नु पऱ्यो, के कामले आएन कि अथवा भागेर पो आएन कि। अब विद्यार्थीसँग मात्रै सोधेर पुग्दैन, अभिभावकसँग सोध्नु पऱ्यो, अभिभावकले पनि स्कुलमा आएर सोध्नु पऱ्यो, छोराछोरीसँग मात्रै सोधेर भएन। त्यो कुरालाई हामीले बारम्बार त्यो जचाइराखेका छौँ।
पहिला यो गौरीशङ्कर बोर्डिङमा पढेको होइन, भङ्गेरी स्थिति अलिकति इङ्ग्लिस मिडियम पनि पढाइ धेरै मात्रामा, त्यही भएर नि पढेको हुन्छ। अनि खासमा सबै धारा पानी जस्ता विभिन्न टोयलेटहरू सबै सुविधाहरू पनि छ स्कुलमा। अनि विभिन्न लाइब्रेरी रुमको व्यवस्था छ होइन, प्र्याक्टिकल गरी राम्रोसँग बुझ्न सकिन्छ, त्यही भएर पनि म यो स्कुलमा पढेको हुँ।
स्टाफ मिटिङ पनि हामीले गऱ्यौँ। अब यसलाई एकदम बढीभन्दा बढी विद्यार्थी केन्द्रित टिचिङ गर्ने, सही सामग्रीको प्रयोग गर्ने र विद्यार्थीलाई अपडेट गराउने।
ज्यामिति बक्स त्योभन्दा अगाडि हाम्रो विद्यालयमा थिएन सर। म्याथमेटिक्स सम्बन्धी गेमहरू, खेलहरू होइन टाइपको क्लासमा प्रयोग गरेर बच्चाहरूलाई इन्ट्रेस्टिङ गराउन सकिन्छ। लाइन यसरी लाइन तानौँ, बिना प्र्याक्टिकल नगरिकन बच्चाहरूलाई बुझ्न साह्रै गाह्रो हुन्छ सर। प्र्याक्टिकल गरियो भने धेरै दिनसम्म दिगो हुन्छ होइन, बुझ्न पनि सजिलो हुन्छ बच्चाहरूलाई।
टिचर कहिले पनि बुढो हुँदैन, किनभने पहिलेकै अवस्थामा रहिरह्यो भने बुढो हुन्छ। उसलाई माझ्ने बेला बेलामा उसलाई चाहिँ पुनर्ताजगी गराउने गऱ्यो भने टिचर बुढो हुँदैन। एउटा टिचरले राजनीति गर्नु हुँदैन विद्यालय हातभित्र। मेरो सम्पूर्ण मैले सुरुदेखि त्यही भनेको छु, म कसैलाई पनि यदि राजनीतिक दृष्टिकोणले तपाईँहरू सङ्घ सङ्गठन भनेर गुटबन्दी गर्नुहुन्छ भने तपाईँको आवश्यक छैन, तपाईँ हिँडिहाल्नुहोस्। र मैले भर्ना गर्दा पनि हुन्छ राजनीतिक दबाब आउँछ, धेरै पार्टीको माओवादीको दबाबको आयो, तर मैले अहिलेसम्म त्यो दबाबमा परेर मैले शिक्षक भर्ना गरेको छैन। मैले आफैले चाहिँ एउटा निष्पक्ष रूपमा एउटा सक्षम टिचरलाई मात्रै मैले भर्ना गर्ने गरेको छु। विद्यार्थीको भविष्य भनेको शिक्षकै हातमा छ।
अन्तर्क्रियाको माध्यमबाट योजना बनाएर शैक्षिक संस्थालाई कसरी वर्षभरि हाँक्ने भन्ने बारेमा हामी त्यसरी प्राय अगाडि बढ्ने चलन गरेका छौँ यहाँ चाहिँ।
बाहिर हामीले बाहिरको समूहमा रहेका जुन लो कस्ट नो कस्टका मेटेरियल्सहरू होइन, त्यस्तै गरी अरू हाम्रो विविध यहाँका इन्भाइरोमेन्टहरूमा केही समूहहरू हामी गर्न सक्छौँ। जिल्लाभरिको सरहरूको भेला भएको थियो त्यहाँ, हामीले आफ्नो समस्याहरू उहाँहरूमा राख्यौँ र उहाँहरूले चाहिँ होमवर्क चेक गर्ने बेलामा चाहिँ एक स्टुडेन्ट अर्को स्टुडेन्टको बिचमा अलिकति राम्रो स्टुडेन्टहरूलाई चाहिँ प्रयोग गरिदिनुहोस्, तपाईँहरूले ग्रुपमा चाहिँ उ गरिदिनुहोस्, ग्रुप वर्क दिनुहोस् भन्ने किसिमको उहाँहरूबाट नि हामीलाई त्यस्तो सल्लाहहरू आयो र त्यो अनुसार हामीले अब सम्भव भएसम्म यहाँ आएर चाहिँ हामीले अब बच्चाहरूलाई चाहिँ यस्तो व्हाइट बोर्डमा ल्याएर लेखाउने गराउने अनि अलिकति राम्रो खालको गर्ने बच्चाहरूलाई लु तिमीले अरू साथीहरूलाई पनि सेयरिङ गर्नुपर्छ, अलिकति आफ्नो साथीहरूलाई पनि विद्या भन्ने कुरो अरू चिज दिँदाखेरि सकिन्छ, यो बढ्दै जान्छ भनेर आफूले सम्भव भएसम्म अब विषयवस्तु अनुसार चाहिँ मटेरियल जति सम्भव हुन्छ यसो कागज सागज काटेर यसो काठहरू देखाएर सम्भव भएसम्म कोसिस चाहिँ गरिरहेका छौँ। त्यहाँ हेऱ्यौँ हामीले धेरै कुरा हामीले शिक्षा हासिल भयो। जस्तो उहाँ ऊहरू सर जुन विशेषज्ञ सरहरूले पनि हामीलाई धेरै कुरा सेयरिङ गर्नुभयो। आफ्नो क्लासरुममा गएर चाहिँ आफ्नो बच्चाहरूमाथि चाहिँ त्यो हामी प्रयोगमा ल्याउँछौँ भनेर जुन प्रतिज्ञा गरेर पनि आएको हो।
Which is the biggest lake in Nepal?
आफूले अध्यापन गर्न लागेको वा शिक्षण गर्न चाहेको विषय के हो, त्यो विषयको कन्टेन्टसँग सुहाउँदो किसिमको सान्दर्भिक टिचिङ मटेरियल के हुनुपर्छ, योजनाबद्ध ढङ्गले उसले आफ्नो योजना बनाएर कमसेकम डायरीमा योजना मेन्टेन गरेर सामग्रीको साथ उसले गएर चाहिँ शिक्षण गर्नुपर्छ। कुरा किताब पढेर पाठ गरेर मैले पढाएँ भन्ने किसिमको जमाना गइसक्यो। त्यसो गर्दाखेरि एउटा पुस्तालाई हामीले चाहिँ पुस्तामाथि नै अन्याय गरेको मलाई महसुस हुन्छ। सूर्योदय शैक्षिक प्रतिष्ठानले जुन अभियान थालेको छ यो वास्तवमा अत्यन्त सान्दर्भिक छ र शैक्षिक संस्थाहरूमा पनि अब सामुदायिक विद्यालयप्रतिको आम मानिसको धारणा नकारात्मक बनिरहेको सन्दर्भमा यी विद्यालयहरूको स्तर कसरी उन्नत गराउन सकिन्छ, कसरी शैक्षिक सुधार गर्न सकिन्छ, शैक्षिक उपलब्धिमा वृद्धि कसरी गर्न सकिन्छ भन्ने बारेमा सबभन्दा रेस्पोन्सिबल व्यक्ति भनेको टिचर नै हो। जबसम्म टिचर रेस्पोन्सिबल बन्दैन, टिचरको बिचमा टिमवर्क हुँदैन, तबसम्म कुनै पनि शैक्षिक संस्था माथि उठ्न सक्दैन, शैक्षिक सुधार शैक्षिक गुणस्तर वृद्धि गर्न सक्दैन भन्ने बारेमा अत्यन्त राम्रो सदाशयताका साथ एउटा निर्दिष्ट उद्देश्यको साथ यो संस्था अगाडि लागि परेको छ।
समाजमा रहेका मूल्य, मान्यता, चालचलन, नीति, नियम बुझ्ने र बुझाउने प्रक्रिया नै समाजीकरण हो।
भेरी गुड, भेरी गुड, एकदम ठिक। ल, सँगै गएका जुन हामी भेला भएका साथीहरू पनि धेरै मोटिभेसन भएका छन्। मैले जुन किसिमले पढाइ आएको थिएँ त्योभन्दा नयाँ सोचले जानुपर्ने रहेछ। नयाँ ढङ्गको मैले पनि योजना केही बनाएँ, लागू गरेँ, क्लासमा पनि लागू गरेँ मैले। केही न केही यो मलाई सानो क्लासमा पढाएको सर हो भन्छन्, आदर गर्छन्, सम्पूर्ण कुरा गर्छन्। यिनै कारणहरूले पनि म अत्यन्त सन्तुष्ट छु। विद्यार्थी र शिक्षकको बिचको जुन ग्याप हो त्यो ग्यापको अन्त गर्नुपर्छ। शिक्षकले चाहेमा नसक्ने भन्ने कुरो केही छैन। 1-2 वर्षभित्र आमूल परिवर्तन गर्न सकिन्छ। त्यो समयमा नगएकाहरू अरू साथीहरूलाई पनि एकपटक एक दिने कार्यक्रम यस्तो कार्यक्रम राख्न सके अत्यन्त उपयुक्त हुन्छ।
विद्यार्थी, अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ यी यावत पक्ष जिम्मेवार बन्ने हो भने आफ्नो कर्तव्य दायरा के हो भनेर बोध गरेर परिचालित हुने भने यो असम्भव छैन, निश्चय नै पनि सक्छ। चाहनुपर्छ, अन्तरात्मादेखि चाहनुपर्छ, मैले केही गर्नुपर्छ, मेरो आफ्नो पेसागत रूपमा मैले चाहिँ आफ्नो पेसामा ओगटिरहने होइन कि यसमा आफूले केही गर्नुपर्छ, केही गर्नलाई म आएको भन्ने किसिमको जब मेन्टालिटी टिचरको बन्छ उसले चेन्ज ल्याउन सक्छ।
शिक्षकले गर्न सक्ने रहेछन् यी कार्यक्रमहरू भनेर त्यो हेरिसकेपछि मैले पनि आफ्नो विद्यालयमा आएर कसरी चाहिँ अगाडि बढ्न सक्छ भन्ने हामी छलफल गऱ्यौँ र त्यस अनुसार चाहिँ पहिलेको भन्दा धेरै सुधारमा ल्याउन सफल भएँ जस्तो लागेको छ मलाई चाहिँ।
यस विद्यालयको पृष्ठभूमि हेर्ने हो भने पहिलाको एकदम लथालिङ्ग नै थियो। अहिले भवनदेखि लिएर व्यवस्था पनि हामीले पढाइको गुणस्तर पनि सुधारेका छौँ र त्यसमा चाहिँ हाम्रो सिकाइ उपलब्धि पनि धेरै वृद्धि भएको छ पहिलेको अवस्थामा। आफ्नो विषयलाई कुन किसिमको शैक्षिक सामग्री चाहिने हो र कस्तो कस्तो तरिकाले अपनाउने हो र कुन समयमा त्यसलाई चाहिँ प्रयोग गर्ने हो भने सर्वप्रथम त्यो सबै जिम्मेवारी हामी शिक्षक साथीहरू नै हुन्छौँ र त्यसपछि मात्रै विद्यार्थीहरूलाई पनि प्रयोग गर्न सकिन्छ। सर्वप्रथम त आफू शिक्षक नै तयार हुनुपर्छ। रहस्य भनेको मूल तत्त्व। स्थानीय रूपमा जे जे प्रयोग गर्न सकिन्छ, जस्तो साइन्समा एउटा कन्भेक्स लेन्स र कन्केभ लेन्स पढाउनु पर्ने पाठ आइपुग्यो भने त्यसलाई एउटा हामी चम्चा ल्याएर त्यसको अवधारणा हामी केटाकेटीलाई दिन सक्छौँ। अनि त्यस्तै किसिमले म्याथ पढाउँदाखेरि सिन्काको मुठोहरू ल्याएर, मसिना मट्याङ्ग्राहरू ल्याएर पनि जोड घटाउको धारणा हामी दिन सक्छौँ। किन भन्दा हामी दशौँ गुणा बढी चाहिँ स्थानीय स्तरको सामग्री प्रयोग गरेर विद्यार्थीहरूलाई सिकाइको चाहिँ अवधारणा राख्न र पाठ्यक्रमले तोकेको सिकाइ उपलब्धिहरू हासिल गर्न सफल हुन्छ। लगनशील भइदियो भने त्यसमा चाहिँ कुनै पनि समस्या नआउँदो रहेछ र शिक्षण सिकाइ क्रियाकलापमा संलग्न हुन सजिलो हुँदो रहेछ।
सम्मान दिनु भनेको चाहिँ तपाईँको सम्मान लिनु हो भन्ने मान्यता चाहिँ अब हाम्रो रहेको छ र विद्यार्थीलाई त्यो वातावरण हामीले सिकाउने जमर्को गरेका छौँ, प्रयास गरेका छौँ। Practice this dialogue. Now take it. It's 10 rupees and try to start. A A B. You
What do you want? I want 10 rupees.
Not says rupees, 10 rupees. I अङ्ग्रेजी भाषा भनेको तपाईँको यिनीहरूले चाहिँ एकदम सिकेर चाहिँ जुन उनीहरूले गर्छ भनेदेखि चाहिँ साँच्चीकै उनीहरूमा चाहिँ त्यो सिकाइ उपलब्धि एकदम दिगो रूपमा हुन्छ होइन। अनि उनीहरूलाई यस्तो प्र्याक्टिस ल्याङ्ग्वेज भनौँ न, यो डायलगहरू चाहिँ प्रत्यक्ष सहभागी गराएर चाहिँ प्र्याक्टिस गरायो भनेदेखि उनीहरूको लर्निङ चाहिँ एकदम दिगो हुन्छ। बाँकी इङ्ग्लिसमा चाहिँ एउटा प्रोनाउन्सिएसन सही रूपमा वर्डको प्रोनाउन्सिएसन गर्न उनीहरूले जान्यो भनेदेखि बाँकी मिनिङ त उनीहरूले गएर पछि ग्लोसरी हेर्छ होइन, डिक्सनेरी हेर्छ, उनीहरूले खोजेर के हो त पत्ता लगाउन सक्छ नि होइन।
ठ्याक्क आफ्नो टाउकोमा चाहिँ कति छ ठ्याक्क चिन्ने है। 8। काले खेलको माध्यमबाट चाहिँ जोड सिक्ने भयो। कसरी भन्दा त दुईजनाको टाउकोमा एक एकवटा अङ्क नहेरिकन राखिन्छ। त्यसमा के हुने भयो भने अब एउटाले यहाँ संयोजक ऊमध्येबाट दुईजना मध्येबाट एउटा संयोजक राखिन्छ, उसले चाहिँ त्यो दुईजनाको अङ्कको योग भनिदिन्छ। साथीको टाउकोमा अर्को अङ्क देखिरहेको हुन्छ, अनि त्यो टोटल उसले साथीले भनेको टोटलबाट घटाएपछि आफ्नो टाउकोमा कति छ भन्ने कुरो चाहिँ उसले थाहा पाउँछ। उसले खेल पनि खेलिरहन्छ, साथै उसले यो जोडको धारणा पनि जोड र घटाउ सँगसँगै सिकिरहेको छ।
अति कमजोर भएर अक्षर राम्रोसँग पनि चिन्न नसक्ने, जोडेका शब्दहरूलाई अलिक गाह्रो परेर यिनीहरूलाई चाहिँ यो छानेर छनौट गरेर 8जना यो विद्यार्थीहरूलाई चाहिँ अरूको सरह पुर्याउनलाई चाहिँ हामीले यो वैशाखभरि मात्र यिनीहरूलाई छनौट गरेर यसरी अध्यापन गराएर शिक्षक छुट्टै राखेर अनि यो अलिकति आरबिडब्लुको सहयोगमा चाहिँ यो वैशाखभरि र अनि जम्मा 2.5 महिना चाहिँ यिनीहरूलाई छुट्टै त्यसरी नै पढाउने, यो बिदाको वर्षे बिदा भएको बेलामा पनि पढाउने, दसैँ तिहारको बिचको वर्षे बिदाको समयमा पनि गरेर 2.5 महिना चाहिँ यिनीहरूलाई पुरा यसरी पढाएर चाहिँ अनि अरूको भन्दा राम्रो गराउन सकिन्छ कि भनेर चाहिँ यो खालको उद्देश्यले गरेको।
व्यवस्थापनमा आवश्यकता के कसरी चाहिँ कमी कमजोरी भएको छ कि अथवा छैन भन्ने कुराहरू हेर्नुपर्ने अवस्थाहरू हुन्छ र शिक्षकलाई कति अप्ठ्यारो परेको छ कि छैन भन्ने कुराहरू, अब समय त्यति अनुकूल छ कि छैन, पढाउने कोठाहरू अनुकूल छ कि छैन, सामग्रीहरू अनुकूल छ कि छैन भनेर त धेरै नजिक हुनुपर्छ भन्ने कुरो छ। भएसम्म र हुनेसम्म चाहिँ बाहिरबाट मागेर भए पनि ल्याएका छौँ होइन। नभइसकेपछि पछाडिबाट चाहिँ अब चन्दाद्वारा हुन्छ कि श्रमद्वारा हुन्छ कि हामीले चाहिँ अब कतिपय श्रम जुटाएर चन्दा जुटाएर हरेक किसिम चाहिँ हुनुपर्ने आवश्यकताको सामग्री अब भवन बनाउनलाई धेरै कुराहरू चाहिँ श्रमबाटै गरिराखेको छ अहिले। हामी चाहिँ के भन्छौँ भने जस्तो चाहिँ अब एउटा सरस्वतीको जस्तो पवित्र ठाउँमा चाहिँ राजनीति गर्नु हुँदैन भनेर हाम्रो चाहिँ निर्देशन थियो। शिक्षकलाई पनि हामी स्वतः त्यही भन्छौँ, अब बाहिर निस्किनुहोस्, राजनीति गर्नुहोस्, तर विद्यालयभित्र चाहिँ यो राजनीतिको ऊ चाहिँ नगर्नुहोस् है, र पनि यहाँ चाहिँ उच्चारण नगर्नुहोस् भन्ने भावना छ हाम्रो। हामी यो व्यवस्थापन समिति र चाहिँ महिनामा एकचोटि हामीले चाहिँ जहिले पनि बैठक गर्छौँ र यो कुन कुन अवस्थामा कहाँ कहाँ के पाइन्छ यो पाइन्छ भनेर चाहिँ हामी निर्णय गरेर चाहिँ अब हेड सरलाई चाहिँ हामी पठाइन्छ। पठाइसकेपछि स्वीकृत भयो अथवा भएन भन्ने कुरा त्यसरी हुन्छ।
मा सुधार गर्नुपर्ने कुराहरू अझै धेरै बाँकी रहेछ, गर्नुपर्छ, लागि पर्नै पर्छ भन्ने मलाई चेतना आइरहेको छ र म लागिरहेको पनि छु, गर्न सकिन्छ। यसैमा मैले त आफ्नो सम्पूर्ण ध्यान विद्यालयमै मैले चाहिँ लगाएको छु।
हामीले चाहिँ छिमेकी जिल्लाहरूमा भएको सुनेपछि हामीले जुन यो कार्यक्रम होस् भनेर अपेक्षा गऱ्यौँ र त्यो कार्यक्रम मन्त्रालयमा भएपछि एउटा छुट्टै मेसेज र राम्रो मेसेज गएको छ। तर पहिलो कुरा चाहिँ शिक्षक आफैमा लगनशील र परिवर्तन हुनु जति हुनु पर्थ्यो कक्षा कोठा प्रभावकारी बनाउन त्यति भएको अझै प्राप्त हुन सकेको छैन। र जो गर्न चाहने विद्यालयहरू छन् तिनीहरूलाई निश्चय नै अत्यन्त राम्रो प्रेरणा भएको छ। समग्रमा चाहिँ यो कार्यक्रमपछि रामेछाप जिल्लामा एउटा विद्यालय जसले सञ्चालन गरिरहनु भएको छ उहाँहरूलाई एउटा प्रेरणा पनि भएको छ र अर्को च्यालेन्ज पनि भएको छ कि कसरी राम्रो गर्ने भनेर।